दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बार बेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल असोज 20 गते मङ्गलबार, इस्वी सन् 2020 अक्टोबर 6 तारिक, नेपाल सम्बत 1140, प्रमादिनाम संवत्सर, दक्षिणायन, शरद ऋतु, शीर्षाको 1942, अधिक आश्विन कृष्ण पक्ष, तिथि चतुर्थी 8 घडी 32 पला, बिहान 9 बजेर 24 मिनट उपरान्त पञ्चमी, नक्षत्र कृतिका 25 घडी 13 पला, बेलुका 4 बजेर 4 मिनट उपरान्त रोहिणी, योग सिद्धि 45 घडी 24 पला, रातको 12 बजेर 9 मिनट उपरान्त व्याघात, करण बालव, बिहान 9 बजेर 24 मिनट उपरान्त कौलव, बेलुकी 10 बजेर 13 मिनट उपरान्त तैतिल, आन्दादीमा गदयोग, चन्द्रराशि वृष, काहनो सूर्योदय बिहान 5 बजेर 59 मिनट हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 42 मिनट हुनेछ र आजको दिनमान 29 घडी 17 पलाको रहनेछ र आज मङ्गल चौथी व्रत पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 5 बजेर 59 मिनटसम्म रोग बेला रहेको छ। बिहान 6 बजेदेखि बिहान 7 बजेर 27 मिनटसम्म उद्वेग बेला रहेको छ। बिहान 7 बजेर 28 मिनटदेखि बिहान 8 बजेर 55 मिनटसम्म चर बेला रहेको छ। बिहान 8 बजेर 56 मिनटदेखि बिहान 10 बजेर 23 मिनटसम्म लाभ बेला रहेको छ। बिहान 10 बजेर 24 मिनटदेखि बिहान 11 बजेर 51 मिनटसम्म अमृत बेला रहेको छ। बिहान 11 बजेर 52 मिनटदेखि दिउँसो 1 बजेर 19 मिनटसम्म काल बेला रहेको छ। दिउँसो 1 बजेर 20 मिनटदेखि दिउँसो 2 बजेर 47 मिनटसम्म सो बेला रहेको छ। दिउँसो 2 बजेर 48 मिनटदेखि बेलुका 4 बजेर 15 मिनटसम्म रोग बेला रहेको छ र बेलुका 4 बजेर 16 मिनटदेखि बेलुका 7 बजेर 15 मिनटसम्म काल बेला रहेको छ। र कुनै पनि शुभ तथा माङ्गलिक कार्य गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 1 बजेर 8 मिनटदेखि दिउँसो 2 बजेर 30 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईँको काममा सहयोग गर्नेछन्। थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। उद्योग धन्दा तथा व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। माया प्रेम तथा पारिवारिक सुखका लागि दिन अनुकूल रहनेछ। राजनीतिक तथा समाजसेवामा समय खर्चनेहरूका लागि समय उत्तम रहेको छ। सुन्दर पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समय मध्यम रहेकोले असहज परिस्थिति सिर्जना हुनेछ। बन्द व्यापारमा भने जस्तो सफलता प्राप्त हुने छैन। प्रेम र प्रणय सम्बन्धमा तिक्तता आउन सक्छ। मातापिता वा घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। घर परिवारमा आफन्तहरूबीच घरायसी कुरामा राय बाजिनेछ। राज्यबाट नजिक भई काम गर्नेहरूले ध्यान दिनुहोला। काम बिग्रने तथा जरिवाना तिर्नुपर्ने हुनसक्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आम्दानीका नयाँ बाटाहरू पहिलाउँदै मनलागे रुपियाँ पैसा कमाउन सकिनेछ। सरकारी धन तथा पैतृक सम्पत्ति हात लागि हुने योग रहेको छ। अधुरा तथा पुराना कामहरू फत्ते हुने तथा नयाँ प्रकृतिका काम शुभारम्भ गर्न सकिनेछ। माया प्रेममा एकअर्काबीच आत्मीयता बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। तपाईँबाट राम्रो काम हुनाले पिता, परिवार वा वंशकै मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सन्तानले उन्नति र प्रगति गर्नेछन्। दृढ इच्छाशक्तिका कारण शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुनेछ। गरेको कर्ममा भाग्य तथा समयले साथ दिनेछ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सकिनेछ। सामाजिक गतिविधि, परोपकारी काम र दान धर्ममा समय व्यतीत हुनेछ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। छोटो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठुलो काम बन्ने तथा घर परिवारका सदस्यहरूबीच खुसी छाउनेछ।
व्यापार व्यवसायमा भनेजस्तो आम्दानी हुने हुनाले आर्थिक रूपमा सबल भइनेछ। अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट सकारात्मक नतिजा आउनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। विभिन्न समस्याहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ भने यही बेलामा आफन्त तथा शुभचिन्तकहरू टाढिनेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिँदा पनि भनेजस्तो नतिजा हात लागि नहुँदा काम गर्न जोस जाँगर हराएर जानेछ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ भने माया प्रेममा एकअर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुनाले संयम भई अगाडि बढ्नुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। समय मध्यम रहेकोले अनावश्यक काममा अल्झनु हुनेछ। खानपान, मनोरञ्जन तथा विलासी वस्तुको सोखले खर्च बढ्ने योग रहेको छ। आफन्तलाई दिएको वचन पुरा गर्न नसक्दा आलोचित भइनेछ। सम्बन्ध अनुकूल बनाइराख्न हम्मेमै पर्नेछ, तर पनि समस्या दर्शाउँदा आफन्त तथा शुभचिन्तकले साथ दिनेछन्। आज गरिने मेहनत पछिको लागि लाभदायक हुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। आयात निर्यात व्यवसायबाट मनग्गे लाभ दिन सकिनेछ। मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग तथा समर्थन पाइने हुँदा मन प्रसन्न रहनेछ। पुराना तथा थाती रहेका कामहरू थोरै समय दिएर फत्ते गर्न सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन् भने मनग्गे धन सङ्ग्रह गर्न सकिनेछ। क्षमता प्रयोग गरी स्वरोजगार बन्न सकिनेछ। अध्ययन समय अनुकूल रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। छुट्टिएका प्रेम सम्बन्ध पुनः सुचारू हुने अधिक सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंश वृद्धिको गतिलो योग रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। सामाजिक क्षेत्रमा आफूले उठान गरेका विषयवस्तुहरूले दाबी गर्न सक्छन्, ध्यान दिनुहोला। अन्य काममा व्यस्त हुँदा खोज तथा अनुसन्धानको क्षेत्र कमजोर रहने तथा पढाइ लेखाइ बिग्रनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न, तर पनि कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनग्गे लाभ लिन सकिनेछ। वित्तीय क्षेत्रबाट आम्दानी बढ्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। दाजुभाइ तथा छिमेकीबाट तपाईँले सुरु गर्नुभएको कामको उत्तम मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा भनेजस्तो नाफा कमाउन सकिनेछ भने छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा भनेजस्तो सफलता हात लाग्नेछ। लेखन शैलीको विकास भएर जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, राशिफल कार्यक्रम सकिसकेको छ। राशिफलमा जे जस्तो भए पनि सकारात्मक सोचसाथ अगाडि बढ्नुहोला। भाग्य र समयले अवश्य पनि साथ दिनेछ भन्दै अकाल खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।